अब साथी
विवाह नै गर्छु भन्ने हिसाबले?
बिहामै बिहा गर्छु भनेर हिँड्ने चाहिँ दुईजना थिए, दुईजनामै बिचरा अहिले बच्चा आमाहरू भइसक्यो, भेट्दाखेरि लाज लाग्छ, कोही तिनवटा बच्चाको आमा भइसक्यो, कोही दुईवटा होइन।
ए होइन, नाम चाहिँ नलिनु होला फेरि भरे उहाँहरूको तनाव हुन्छ फेरि।
अहिले त मलाई देखेरै होइन, मलाई देखेरै उनीहरू त अहिले त बेहोस होला जस्तो भइदिन्छ कि होइन, तपाईँ त कस्तो भएछ है अचलभरि भन्छ होइन। मलाई देखेर होइन छोराहरू यत्रो यत्रो लिएर आयो हुन्छ, कहिलेकाहीँ आश्रममा फुक्न लिएर आयो हुन्छ होइन, तिमीले मलाई छोडिहाल्यौ त के
ए तपाईँको गर्लफ्रेन्डको छोराहरू लिएर आउनुहुन्छ पुग्नलाई?
फुक्न आउनुहुन्छ पहिला पहिला, अहिले पनि आउनुहुन्छ होइन।
अनि अहिले देख्दाखेरि चाहिँ कतिको लाज, त्यो धेरै लामो समयपछि सुन्नु, धेरै लामो समयपछि देखेपछि उहाँ मुटुमा कतिको ढ्याङ्ग्रो बज्छ क्या।
मलाई ढ्याङ्ग्रो भन्दा नि अब उसको भाग्य मेरो भाग्य, मेरो भाग्य यता ठोकिने थियो, उसको भाग्य कता गएर ठोकिने थियो होइन। त्यसलाई त्यो ठुलो कुरा होइन, यो ठुलो कुरा माया प्रेम भनेको नर्मल हो क्या।
नर्मलै हो।
कसैले सोच्ला ठुलो यो जिन्दगीमा होइन, त्यो ठुलो सोच्ने मान्छे आखिर होइन समस्यामा बाधिएर मर्न पर्ने हुन्छ क्या होइन। जोसमा सो मान्छेले चाहिँ त्यो मायालाई एकदम ठुलो सम्झिन्छ नि, त्यो मान्छे चाहिँ होइन समस्यामा बाधिएर मर्न पर्ने हुन्छ क्या जिन्दगीमा। त्यही भएर माया भनेको चाहिँ वास्तविकमा म चाहिँ के भन्छु भन्दाखेरि माया भनेको लिमिट सीमित हुन पर्यो क्या।
अब म अलिकति।